सबैलाई म यो के अरे भन्न चाहन्छु हैन, मेरो परिवारलाई अब जोगाइदिनु होला, अब सकेसम्म जो के जोगाइदिनु त अब आर्थिक सहयोग गर्न मन चाहनेहरूलाई अब म के अरे अपिल गर्न चाहन्छु जतिसक्दो।
म के भन्न चाहन्छु भने देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी दाताहरूलाई भाइको पीडा सुनेर एउटै घरको 9जना एउटै गाडीमा दुर्घटनामा पर्नु भनेको एकदमै ठुलो दुर्दशा हो र दुःखपूर्ण हो र उहाँहरूकै घर परिवारको 2जना बितिसक्नु भएको छ र जो स्पोट डेड हुनुभएको थियो उहाँको बच्चा पनि मृत्युसँग लडिराख्नु भएको छ, आइसियुमा पनि भित्रमा छटपटिराख्नु भएको छ होइन। उहाँलाई चाहिँ बचाउनको निम्ति सबैजनाले सहयोग गरिदिनु होला भनेर चाहिँ म सबैजनालाई अनुरोध गर्दछु। तपाईँहरूको नमस्ते। अब आज त हामी यो बीपी हस्पिटलको अर्थो वार्डको अगाडि बसेर सहयोगको अपिल गरिरहेछौँ। मा चाहिँ अब मयुटार भन्ने ठाउँमा दुर्घटना भएको थियो र त्यो दुर्घटनाको लागि चाहिँ 2जना बितिसक्नु भएको छ र बाँकी चाहिँ यहाँनिर उपचारमा बसिराख्नु भएको छ। आइसियुमा कोही हुनुहुन्छ, कोही बच्चा वार्डमा हुनुहुन्छ, कोही यहाँ अर्थो वार्डमा हुनुभएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ एउटा सहयोग आर्थिक अवस्था सबैजनाको कमजोर भएको कारणले गर्दा उहाँलाई बचाउनको निम्ति एउटा बचाउ अभियानमा मलाई पनि साथ सहयोग माग्नु भएको कारणले गर्दाखेरि मैले मिडिया भाइहरूलाई चाहिँ यो हस्पिटलमा लिएर आएको छु र त्यसको बारेमा वृत्तान्त रूपमा चाहिँ हाम्रो रामेश्वर दाजुलाई चाहिँ बताइदिनु निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी। हुन त म त यहाँ अब भुसुकै मान्छे भए तापनि म पनि यहाँ इटलीमा बस्ने गर्छु। अब मलाई पनि अब सुनेको कुरो मात्रै हो। अब उहाँहरू आउँदा आउँदै 12-14 जना कतिजना हुनुहुन्थ्यो अरे। खासमा उहाँहरू ठ्याक्क पारिपट्टिको चाहिँ गन्तव्य नै हो, त्यो जुन पुलकै ठाउँमा चाहिँ मयुटार पुल त्यहाँ आएपछि गाडी घुमाउने क्रममा मान्छे ओह्रालेर चाहिँ खासमा गाडी घुमाउनु पर्ने थियो, तर मान्छे सहित गाडी घुमाउँदाखेरि चाहिँ जुन त्यो पछाडिपट्टि ब्याग झार्दाखेरि सार्दाखेरि जुन पछाडिको चक्का चाहिँ अलिकति बिलमुनि खसेपछि त्यतिकै तलतिर झरेको रहेछ। करिबन त्यो चाहिँ 30-40 मिटर होला, त्यति उचाइबाट तल चाहिँ समुद्रको बालुवामा खसेकोले गर्दाखेरि मानवीय क्षति त्यति भएन। तर जो जो छेउमा साइडमा असुरक्षित तरिकाले उहाँहरू बस्नुभएको चाहिँ दुईजना बितिसक्नु भएको छ, हाम्रै चेलीहरू। अनि यहाँ पनि अब कैयौँ आइसियुमा हुनुहुन्छ, आर्थिक अवस्था पनि कमजोरी अनि नाजुक हुनुहुन्छ उहाँहरू। र त्यसले गर्दाखेरि हामी आर्थिक सहयोगको निम्ति देश विदेशमा हुनुभएको सम्पूर्णमा हामी अपिल गर्दछौँ, यो धर्म कार्यमा यहाँहरू सरिक भइदिनुहुन्छ होला। यस्तो दुर्घटना हामी तपाईँमा कसैलाई नपरोस्, तर परेको मान्छेलाई चाहिँ हामीले सहयोग गरौँ, भगवान्ले हामीलाई सधैँ रक्षा गरून् भन्ने यहाँहरूसँग म अनुरोध राख्दछु। अहिले स्टिल अझै पनि उहाँहरू यहीँ हुनुहुन्छ, आफ्नै बालुवा
शरीरमा
शरीरमा लिएर अझै उहाँहरू चाहिँ बेडमा लडिराख्नु भएको छ। अनि कतिको चाहिँ यहाँ अपरेसन गर्नुपर्ने अवस्था छ, अपरेसन गर्नुलाई पनि सायद धेरै आर्थिकको आवश्यक छ। अब अलिअलि कता कता उठिरहेको छ भन्ने त सुन्नमा आएको छ, तर यो समयमा आर्थिक आइपुग्ने हो कि होइन, अब आवश्यक पर्दाखेरि यो काममा के भन्छ यसलाई चाहिँ लगानी गर्नु पर्यो। पीडितहरूले चाहिँ यो ठिक समयमा उपचार राहत र उपचार पाउनु पर्यो। र यो चाहिँ सबैसँग अनुरोध गर्छु, यहाँहरूले चाहिँ अब मनकारी सबै साथीभाइहरूले आफ्नो यो पीडा आफैलाई परेको भन्ने सम्झेर सहयोग गर्नुहोस्। यो भगवान्ले तपाईँहरूलाई हेर्ने नै छ भन्ने अनुरोध गर्दै मेरो दुई कुरोलाई यति मात्रै राखेँ है। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ बिनोद राई हो। म चाहिँ घाइतेहरू
बिरामीको तपाईँ को हुनुहुन्छ?
बिरामीको चाहिँ श्रीमान र मेरो बालबच्चा पनि दुईजना परेको, अनि सबै चाहिँ हाम्रो परिवारमा 9जना परेको छ र दुई हजुर एकै परिवारको 9जना हो।
एकै परिवारको 9 जना?
अनि कतिजना अहिले 3जना अझै पनि उपचार के अरे भइरहेको छ र अरू सामान्य डिस्चार्ज भएर जानुभएको छ बच्चाहरू। अनि फेरि अझै उनीहरू फेरि रिचेकको लागि आउनु बाँकी नै छ। अनि म चाहिँ माथिबाट के अरे के छ भने सानो नानीको पास्मीको लागि निस्केको थियौँ। अनि पास्मीमा चाहिँ अब सबै सकेर अनि मेरो चाहिँ काम अलिकति घरमा माथि भएको हुनाले नानीहरू अनि परिवारहरू सबै तलतिर झरेको। अनि झर्दाखेरि चाहिँ उनीहरूको त्यस्तो एक्सिडेन्ट भएको सुन्दाखेरि अनि मलाई अचम्म लाग्यो र म माथिबाट त्यस्तो सुनेपछि म कसरी आएँ, अब कसरी त्यहाँ तलसम्म आएँ होला।
झर्नुभयो तलतिर।
अनि हेर्दाखेरि सबै परिवारहरू यता घोपासम्म ल्याइसकेको रहेछ। अनि त्यहाँबाट आउँदा कसरी आएँ, अनि आएर यहाँ हेर्दा
केही छैन। अब अहिले तपाईँले भन्नुभयो, तपाईँले 9जना परिवार त्यही गाडीमा सवार हुनुहुन्थ्यो होइन? अनि कतिजना चाहिँ उपचार हुनुहुन्छ र बाँकी उपचार गरेर घर फर्किसक्नु भएको छ तपाईँहरूको परिवारभित्रमा?
अब
सकुशल कतिजना हुनुहुन्छ?
सकुशल अब दुईजनाको चाहिँ अब मृत्यु भइसकिसक्यो, अरू सकुशलै, तर पनि अझै अब उपचार भइराखेको छ, अपरेसन गर्नुपर्ने छ होइन। अब त्यस्तो छ।
ठिक छ, के भन्न चाहनुहुन्छ त? अब परिवारहरूलाई चाहिँ उपचार गर्नुपर्ने स्थिति छ होइन, आर्थिक अवस्था कमजोर छ भनिराख्नु भएको छ, के आह्वान गर्न चाहनुहुन्छ?
अब म चाहिँ के आह्वान गर्छु भने अब सबैजनालाई होइन, त्यो कार्यक्रम त्यो भिडियोहरू हेरिसक्नु भएको छ होला, अब फेसबुकतिर, अब भिडियो युट्युबतिर अब के कस्तो भयो भनेर अब मैले पनि सबै कुरा के भनिराख्नुपर्छ र तपाईँहरूलाई जे जस्तो मन लाग्छ अब गरिदिनु होला, जे जति सक्नुहुन्छ सहयोग अब हामीले गर्नै पर्छ भन्ने पनि छैन, तपाईँहरूले जति मन हुन्छ त्यति गरिदिनु होला, त्यही अपिल गर्न चाहन्छु।
भनेपछि अहिले बिरामीहरूको लागि उपचार गर्नको लागि चाहिँ पर्याप्त मात्रामा तपाईँसँग आर्थिक छैन।
आर्थिक मसँग त अहिले हामीसँग त छँदै छैन, म त सामान्य यहाँ के अरे लेबर काम गरेर परिवार पालिराखेको मान्छे हो होइन। अब अहिले आएर मेरो श्रीमती पनि त्यस्तो अवस्थामा छ। अब म उसले अलिअलि अब सहारा दिन्थ्यो भने अहिले त्यस्तो अवस्थामा हुँदाखेरि अब बिरामी मान्छे अब पछि अब अपरेसन गरेर पनि के हुने हो भन्ने कुरा धेरै अब टेन्सन भइरहेछ। तै पनि अब भगवान्ले साथ दिइरहन्छ।
अहिले चाहिँ हजुरको श्रीमती चाहिँ हामीले भर्खरै देख्यौँ होइन, उहाँ यहाँ उपचारमा हुनुहुन्छ भनेपछि अरू चाहिँ कता हुनुहुन्छ?
हजुर, अरू मेरो नानीहरू चाहिँ अहिले इटरीतिर छ, डिस्चार्ज भएर गएको, अस्ति आएको छ, फेरि आउनु बाँकी नै छ, दुईजना छोरा र छोरी।
हजुर,
अनि भाउजू डिस्चार्ज भएर यहीँ पर गोर्खा स्कुलको छेउमा पर हुनुहुन्छ।
हजुर,
अनि भतिज यहीँ तल बच्चा वार्डमा, अनि तल एउटा अर्को भतिज के अरे आइसियुमा हुनुहुन्छ।
हजुर,
अनि मेरो चाहिँ यहाँनिर श्रीमती चाहिँ यहाँ हातजोड्ने वार्ड यहाँ हुनुहुन्छ।
कसको कसको कस्तो कस्तो स्थिति छ त त्यो पनि बताइदिनु।
अनि एउटा भतिजको चाहिँ खुट्टा भाँचेर अब अपरेसनै अहिलेसम्म भएको छैन।
हजुर।
अनि उसको चाहिँ ठिकै ठिकै। अनि अर्को भतिज तल बच्चा वार्डमा आइसियुमा भएको चाहिँ उसको गम्भीर अवस्था छ होइन, उसको अब लास्ट स्टेज चाहिँ भन्ने कुरा अब डक्टर हजुर गरिराख्नु भएको छ।
बच्चाको चाहिँ
अब मेरो यहाँ श्रीमतीको चाहिँ अब अहिलेसम्म मैले त्यहाँ हेर्दाखेरि अब उसको छेउमा अब ठिकै मलाई राम्रै लागिरहेछ, तर बाइचान्स अपरेसन राम्रो भइदिएन भने अलिकति प्यारालाइज पनि हुने खालको सम्भावनाहरू देखिरहेको हुन्छ अरे भन्ने कुरा चाहिँ डक्टरले भन्नुभएको छ। अब के हुन्छ सकेसम्म अब भगवान्ले होइन अब राम्रै गरिदियोस्, डक्टरहरूले पनि राम्रै गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
अब बितेर जानुभएको फ्यामिलीहरू चाहिँ को को हुनुहुन्छ खास?
बितेर जानुभएको फ्यामिलीमा चाहिँ दिदी एकजना हुनुहुन्छ, एकजना बहिनी हो।
ए,
अनि
उहाँ चाहिँ त्यो गाडी खसेकै ठाउँमा त्यस्तो भएको हो कि यहाँ ल्याइसकेपछि?
बहिनी चाहिँ के अरे गाडीबाट खस्ने बित्तिकै अन the spot त्यहीँ गएको भन्ने सुने मैले पनि, अब त्यहाँ प्रत्यक्ष देखेको होइन। म माथिबाट पछि कुद्दै कुद्दै झर्दाखेरि तल जाँदाखेरि बहिनी मात्रै भेटाएँ, अरू मान्छेलाई चाहिँ भेटाइनँ। दिदीहरू अब सबै मेरो परिवारहरूलाई यता घोपा ल्याइसक्नु भएको रहेछ।
हजुर,
अनि दिदी चाहिँ यहाँ घोपामा आइसकेपछि यहाँ चाहिँ अब के त्यही अक्सिजन दिँदा दिँदा के गर्दाखेरि अब जानुभएको अरे भन्ने चाहिँ मैले सुनेँ।
हजुर।
मैले त्यस्तो प्रत्यक्ष चाहिँ देख्न पाइनँ। अब यहाँ आउँदाखेरि अब सबैजना छताछुल्ल अब त्यस्तै अवस्थामा चाहिँ मैले भेटाएँ। अहिले अब यो अवस्था छ होइन।
भनेपछि यो अवस्था छ, आफ्नो परिवारलाई फ्यामिलीलाई उपचार गर्नको लागि सबैसँग आह्वान यो गर्दै हुनुहुन्छ कि मेरो परिवारलाई चाहिँ बचाउन पाऊँ, हात जोड्दै हुनुहुन्छ तपाईँ।
हजुर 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 म हजुर हजुर अब हजुर अब के अरे सबैलाई म यो के अरे भन्न चाहन्छु होइन, मेरो परिवारलाई अब जोगाइदिनु होला, अब सकेसम्म जो के जोगाइदिनु त अब आर्थिक सहयोग गर्न मन चाहनेहरूलाई अब म के अरे अपिल गर्न चाहन्छु, जति सक्दो अब चाँडै अब जति सक्दो थोरै धेरै अब गरिदिनु होला, म यही अपिल गर्न चाहन्छु।
दिदी, अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तमा म के भन्न चाहन्छु भने देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी दाताहरूलाई भाइको पीडा सुनेर एउटै घरको 9जना एउटै गाडीमा दुर्घटनामा पर्नु भनेको एकदमै ठुलो दुर्दशा हो र दुःखपूर्ण हो। र एउटा उहाँहरूकै घर परिवारको 2जना बितिसक्नु भएको छ र जो स्पोट डेथ हुनुभएको थियो उहाँको बच्चा पनि मृत्युसँग लडिराख्नु भएको छ, आइसियुमा पनि भित्रमा छटपटिराख्नु भएको छ होइन। उहाँलाई चाहिँ बचाउनको निम्ति सबैजनाले सहयोग गरिदिनु होला भनेर चाहिँ म सबैजनालाई अनुरोध गर्दछु। तपाईँहरूको मिडियाको मार्फत तपाईँहरूले पनि अब यसरी हाम्रो अनुरोधलाई स्वीकार गरेर आउनु भएको छ र तपाईँलाई धेरै धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यो सन्देश चाहिँ सबै कहाँ पुगोस् र तपाईँहरूलाई हाम्रो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अन्तमा उहाँलाई हजुर सोधेँ, तपाईँ त्यो अन the spot जहाँ चाहिँ घटना भयो नि, त्यहाँ पुग्दै गर्दाखेरि कस्तो अवस्था थियो त्यहाँनिर, अनि गाडी कति माथिबाट चाहिँ झरेको थियो, त्यो
हजुर गाडी चाहिँ कति मिटर झरेको, त्यही 50 मिटर जति जस्तो लाग्यो,
कति मिटर?
त्यति चाहिँ होला।
हजुर त्यस्तो लाग्यो।
त्यहाँ चाहिँ त्यो बालुवा नभएको थियो भनेदेखि त मान्छे बाँच्ने कोही पनि बाँच्दैन थियो अरे क्या।
भनेपछि खोलाको जुन चाहिँ नि
हजुर बालुवा।
जुन बालुवाको दिसको उयो हुन्छ नि, पानी सुकेर चाहिँ त्यो बालुवा भयो, त्यो बालुवामा धसिएको कारणले गर्दाखेरि चाहिँ मान्छे बाँच्नु भयो अरे सबैजना।
बालुवा
त्यो बच्चा त बालुवामै गाडिएको थियो अरे क्या मैले सुनेको। अनि बच्चा चाहिँ त्यो बालुवामै गाडिएको कारणले गर्दा बच्चा बाँचेको होइन। जो त्यहाँ स्पोट डेथ हुनुभयो र बाँकी चाहिँ त्यो सबै बालुवाले नै बचाएको भनेर चाहिँ मैले चाहिँ सुनेको हो कि।
दुधकोसीको गरतिर होइन?
हजुर, दुधकोसीको गर्थेँ। हजुर।
उहाँले पनि केही आह्वान गरिदिनु।
अब अरू भन्नु मेरो अघि नै त्यति नै हो। सबैबाट सहयोगको अपिल गर्दछौँ हजुर, आशा गर्दछौँ तपाईँहरूले चाहिँ आफूलाई नै परेको यो समस्या भन्ने सोचेर सम्झेर त्यति गरिदिनुहोस्, तपाईँले सहयोग गरिदिनुहोस् है भन्ने कुरो मेरो चाहिँ अनुरोध गर्दछु। कुरो यति मात्रै हो। धन्यवाद।